कक्षा 8 को नतिजा निल। अहिले शिक्षकहरू आन्दोलनमा छन्। उनीहरूले अध्यापन गर्ने केही विद्यालयको नतिजा भने बिजोग छ। चितवनका केही सामुदायिक विद्यालय कक्षा 8 को परीक्षामा निल भएका छन्। केही विद्यालयमा ग्रेस नम्बर दिएर विद्यार्थीलाई उत्तीर्ण गराइएको छ। काठमाडौँ अहिले शिक्षकहरूले विभिन्न माग राखेर आन्दोलन गरिरहेका छन्। कतै रमाइलो, कतै जादु, कतै आक्रोशसहित शिक्षकहरूले काठमाडौंमा आन्दोलन गरिरहँदा चितवनको भरतपुर महानगरपालिका 19 स्थित किरण अमरजङ गुरुङ माध्यमिक विद्यालयका प्रधानाध्यापक विनोद अधिकारीलाई भने पर्नुसम्म पीर परेको छ। उनको विद्यालयको कक्षा 8 को नतिजामा सबै विद्यार्थी फेल भए। आधारभूत तहको उच्च कक्षा मानिने कक्षा 8 उत्तीर्ण नभई कक्षा 9 मा पढ्न जाने अनुमति विद्यार्थीलाई हुँदैन। भरतपुर महानगरपालिका स्तरीय कक्षा 8 को परीक्षामा 29 जना विद्यार्थी नै फेल भए। तीमध्ये 27 जनालाई गणित विषय लागेको छ। अंग्रेजीदेखि नेपालीसम्मका विषय विद्यार्थीलाई लागेको छ। महानगरले 2 विषयसम्म लागेको विद्यार्थीलाई मौका परीक्षा दिन वैशाख 15 र 16 गते 2 दिन परीक्षाको समय तोकेको छ। विद्यालयका अधिकारी परीक्षा आउन 11 दिन मात्रै बाँकी हुँदा के गर्ने कसो गर्ने भनेर छटपटाइरहेका छन्। कारण ती विद्यार्थीलाई पढाउने शिक्षक आन्दोलन गर्न काठमाडौँ हानिएका छन्। यता विद्यार्थीलाई विशेष कक्षा पढाउने शिक्षक नै छैन। कुनै विद्यार्थीलाई कुन विषय लागेको छ, कसैलाई कुन विषय लागेको छ, एक दुईजना मात्रै शिक्षकले भएन। अधिकारी भन्छन्, अब कसरी विद्यार्थी उत्तार्ने भन्ने समस्या मलाई परेको छ। उनको विद्यालयमा 15 जना विद्यार्थी 2 विषय लाग्ने छन्। 2 भन्दा बढी लाग्नेले परीक्षा दिन नपाउने भएकोले केही भएन, तर पाउने विद्यार्थीलाई पढाउन नसक्दा दुखी भएका छन् अधिकारी। उनी भन्छन्, निल नै हुनुपर्ने त होइन, तर कसरी यस्तो नतिजा आयो, आफै दङ्ग परेको छु। अधिकारीले भने, जसो